नमस्कार, कतारको राजा आउनुभयो, नेपालमा welcome छ। तर कतारको राजा त आउनुभयो, उहाँलाई त welcome गरे मेरो मनै तनै देखुनबाट। तर नेपाल सरकारलाई के भनेर मैले सम्बोधन गरौँ? मलाई बहुत दुःख लागेको छ, मन चित्त दुखेको छ। नेपालमा एउटा यस्तो अनौठो अनौठो चिजहरू जब अलिकति शक्तिशाली अलि राम्रो चिज चाहिँ किन विदेशीलाई उपहार दिन्छन् हाम्रो सरकारले? पुरानो पुरानो सम्प्रदायहरू, पुरानो पुरानो सामानहरू गिफ्ट दिएर पठाइदिनुहुन्छ। वास्तविकमा यो के भइरहेछ भने म आफैले सोचेको छैन। सौरामा, चितवन सौरामा हात्ती परिचल केन्द्र कि के नामै पनि मैले त त्यहाँको अलि त्यति राम्रोसँग थाहा छैन। त्यहाँनिर हात्ती अरू टन्नै थिए नि त। त्यहाँनिर रोनाल्डो थियो, धुर्वे हात्ती थियो, मेसी। त्यो हात्तीहरूले त मान्छे कतिजना मारिसक्यो अहिलेसम्म। त्यो मान्छे मार्ने हात्ती चाहिँ सरकारले पठाइदिए भए कति राम्रो हुन्थ्यो होला, होइन? त्यत्रोजना मान्छेले चाहिँ अकालमा ज्यान बिताएको, मरेका छन् नि। तर त्यो सौराको चाहिँ हात्ती हेर्नको लागि विदेशी पर्यटकसम्म लाइन लाएर आउँछन् क्या। त्यहाँनिर चाहिँ यति लाइन लाएर आउँछन्, बिहानदेखिबाट बेलुकासम्म त्यो हात्तीले माला लगाउने भने माला यतिलाई लगाउँछन् कि त्यो आफ्नो ठाउँमा छ। अहिले जुन राम्रो हात्ती जो चाहिँ मान्छेहरूसँग घुलमिल हुन सक्ने र मान्छेको जस्तै दिमाग, मलाई पनि माला लगाइदिएको थियो क्या त्यो हात्तीले। त्यही हात्ती चाहिँ सरकारले बेच्दैछ फेरि। जुन हामीलाई मनपर्ने चिज थियो होइन, कतारको राजाले पनि त्यही किन मन पराउनु परेको? कि त्यो मन पर्यो, त्यो सामाजिक सञ्जालमा हात्तीले चाहिँ माला लगाइदिएको देख्नु भएर त्यही हात्ती मन परेर न कतारको राजाले माग त्यही गरे हो, न नेपाल सरकारले त्यो हात्तीले माला धेरैजनालाई लायो होइन, यो राम्रो हात्ती अब उहाँहरूलाई बोझ हुने भयो। अब 84मा फेरि अरूले शिरपेच लगाउन सक्दैन, त्यही हात्तीले आएर माला लगाइदिने हो कि भनेर चाहिँ त्यो हात्ती नै बेचेर पठाइदिए जस्तो मलाई लाग्छ। त्यो अनुभव लाग्यो। नेपालमा जन्मियो कठैबाट त्यो हात्ती होइन, अर्काको देशमा गएर मर्न पर्यो। अब उसको जिन्दगी त के नै रहेर। प्लेन हिजो अस्ति चढाउँछु भनेको, तर आज पनि चढेको छैन जस्तो लागेको छ। तर म चाहिँ के भन्छु भने नेपाल सरकारले चाहिँ सबै कागजपत्र मिलाइसकेको रहेछ, तर कतारको राजाले कागजपत्र मिलाएको रहन्छ। भन्न खोजेको मतलब चाहिँ कतारको राजाले हात्ती लान मनै छैन, तर यहाँको सरकारले चाहिँ सबै कागजपत्र मिलाइसकेर लानु लानु भन्दाखेरि अब कतारभन्दा ठुलो अरू देश पनि हुन्छ, सम्झौता गरेर लानुपर्ने रहेछ एउटा देशबाट अर्को देश लाने बेलामा। अनि त्यही भएर कतारको राजालाई हात्ती लान मन छैन, तर हाम्रा नेताहरूलाई चाहिँ हात्ती पठाउन मन छ। ए भगवान, तपाईँहरूको घाइटामा घाम कहिले लाग्नुहुन्छ र कहिले सुध्रिनुहुन्छ नेताजी हो? अब के प्रकाश भुजेललाई प्रधानमन्त्री तपाईँहरूले खुवाउन आँटे हो क्या यस्तै गरेर? यो यस्तो काम नगर्नु होला। हात्ती बेच्ने होइन क्या तपाईँहरू यार। कहिले पानी फ्याक्ट्री बेच्ने, कहिले हात्ती बेच्ने, कहिले गैँडा बेच्ने, जङ्गलका जनावर बेचेर तपाईँहरूलाई कहिले पुग्छ? सत्यनाश हुन्छ तपाईँहरू, भस्म खरानी हुन्छ। को को त्यो हात्ती बेच्नलाई पछाडि पर्नु भएको छ तपाईँहरूको यही जुनीमा हामी देख्न सक्छौँ, तपाईँहरूलाई किरा पर्छ है। यो मेरो सराप हो। किनभने चितवन जिल्लामा सौरामा भनेको हात्ती हेर्न जाने भने नै अहिले बेच्न लागेको हात्ती हो हेर्न जाने मान्छेहरू। मान्छे मार्ने हात्ती त को हेर्न जान्छ त? धुर्वे हात्ती, रोनाल्डो, मेसी यी पठाइदिनु न नेपाल सरकारलाई, बरु सलाम 21 किलोको तोप पड्काएर बरु जनताले सम्मान गर्ने छन्।
बाघ पठाइदिनु, त्यो मान्छे मार्ने बाघ पठाइदिनु उपहार, अनि जुन चाहिँ राम्रो त्यही चिज पठाइदिनु। अनि नेपालको चाहिँ भएको युवा जति छाती नापेर बडी नापेर हैन हस्पिटलमा लगेर पुरै होल बडी चेक गरेर राम्रो राम्रो चाहिँ युवा जति सबै अर्काको देश पठाइदिने। अनि फेल भएका अनि रोगी अनि खुट्टा नचल्ने आँखा नदेख्न सक्ने चाहिँ अनि सबै नेपाललाई थन्काइदिएर राख्ने। यो त अचम्म विडम्बना भयो। अब देशमा एकचोटि मैले चाहिँ देखेको अनुसार देशमा एकचोटि अब हामी जस्तो युवाले यो देश नचलाइकन मैले उन्नति प्रगति देखेन। अब पार्टीको कुरा गर्दाखेरि अहिले इलाममा आजबाट मौन अवधि बोल्न नपाउने भनेको छ। मौन अवधि भनेको चाहिँ मोनी बाँड्ने अवधि भनेको पैसा बाँड्ने अवधि हो। अब त्यहाँनिर चाहिँ प्रतिस्पर्धा छ, अहिले त्यहाँ लडाइँ छ कसले जित्ने भन्ने। इलामेली जनताले बुझ्ने हो भने मैले देखे अनुसार अब त्यहाँ हाम्रो युवा साथीहरू मै हुँ भन्ने मै हुँ भन्ने छन्। म फलानालाई हाल भनेर भन्दिनँ, म किन भन्दिनँ भने बेकारमा दुश्मन मात्र हुन सक्छ है। त्यसैले नेताहरूलाई चाहिँ म चाहिँ यहाँबाट के ठाडो आदेश दिन्छु भने त्यो हात्ती फिर्ता गर्नुहोस्, त्यो हात्तीलाई दिन पर्दैन, बरु रोनाल्डो मेसी होइन ध्रुवे हात्तीलाई पठाइदिनुहोस् अनि मान्छे खाने बाघ समाएर पठाइदिनुहोस्। कतारको राजाले कतिको सम्हाल्न सक्नुहुँदो रहेछ त्यो आफ्नो ठाउँमा छ। यता हेर्नुहोस्, त्यस्तो काम नगर्नु सरकार। तपाईँहरूले सरकारले नै यसरी चाहिँ तपाईँ पनि राजनीतिमा अगाडि त बढौँला, तर खोइ भोट त कसले देला त मलाई? म जस्तो अनपढ गवारलाई भोट दिएर जितायो भने त देश बिग्रियो नि। जम्मा 4 क्लास पढेको साथीहरू है, म त सिधै भन्छु। अब 4 क्लास पढेको अब त्यहाँनिर भोलि मन्त्री बनाउला, सभासद बनाएर मन्त्री बनाउला मलाई, अनि विदेशको राजा आउने बेलामा अनि हेर्नु त हाम्रो देशको राष्ट्रपति कसरी उभिएर बसिरहेको छेउमा, एउटा पिप्सो एउटा चाहिँ के भन्छ सेल्टी जसरी यसरी बसिया छ। टक्क राष्ट्रपतिलाई नि कुर्सी होस् चट्ट छेउमा राजाको छेउमा होइन पुरै यस्तो गरेर बसिया छ हाम्रो रामचन्द्र पौडेलज्यू, यस्तो गरेर अर परेर सलाम ठोक्न ला जसरी त्यो पैसालाई कुरेर अलि धेरै दियो हुन्थ्यो कतारको राजाले भन्ने उहाँहरूको सोच विचार होला। तर अब गए पार्टी जति गए है साथीहरू, खबरदार छ पार्टीहरू सबै गैल पानी भैँसमा भने जस्तो अब पार्टी जति ठुला पार्टी जति सबै अब गए। यो कुरा चाहिँ याद गर्नुहोस्, यो प्रकाश भुजेलले बोलेको शब्द हो है। ठुलो पार्टी भन्ने जति अब सबै कोही 8 सिटेमा जाने भयो, कोही 5 सिटे 7 सिटेमा जाने भयो। अब प्रकाश भुजेलको हुने भई चाहिँ 108 सिट 150 सिट भएपछि अनि प्रकाश भुजेलले चाहिँ गर्ने भएको छ। मैले चाहिँ के गर्छु भनेको छु भने यदि 2 महिना यो देशको प्रधानमन्त्री चलाउन दियो भने मैले चाहिँ जानेको र मैले बुझेको अनुसार चाहिँ अहिले युक्रेन र रुसमा कता लडाइँ परिरहेको छ, डङ डङ गोली हान्न हान परिरहेछ। जनता जति सबै डब्बामा, प्लेनमा होइन डब्बामा हालेर पठाइदिने, अनि तातो गोली दिमागमा टङ डङ छिर्न लागेपछि अनि जनताले अनि बुद्धि आउँछ कि नत्र जनता चुनाव आएपछि अब भोलि कतिजनाले आँखा देख्दैनन् त्यहाँ इलाममा पनि आँखा देख्ने हुन्छ, भोट बेचिसकेका हुन्छन्, 15,000मा भेटी छोराले बेचिसकेका हुन्छ, अनि बुहारीले भनेको ठाउँमा छोराले भनेको ठाउँमा भोट हाल्छन्। अनि जहिले पनि हामी दुःखको दुःखै। नेताहरूलाई पनि कति के कराउनु, अब नेताहरू नि बिचरा आफ्नो आफ्नो ठाउँमा बसेर काम कार्य गरेका छन्। यहाँ जनतै खराब हुन्, मेन कुरामा जनता नै ठिक छैनन्। अब हात्ती लान लाछन्, कोही बोलिरहेको छैनन्। अब लैसकेपछि विरोध गरेर के पाउँछौ त तिमीहरूले? लानुभन्दा अगाडि विरोध गर न ल, सक् कोही छन् दममा भएका छन्, लौ त ल हात्ती लान लायो भनेर एयरपोर्टमा कोही जान सक्छन्? सलाम गरेर ठोकेर पठायो नि त कतारको राजालाई। अब हात्तीलाई पनि सलाम ठोकेर पठाउनु है सबैजनाले, किनकि राम्रो चिज त उडाइसके साथी हो। अब नराम्रा कुचिया कुइया त्यो थुकेको मुतेको साथीहरू अब के भन्नु खै, अनुहार र दनुहारका साथीहरूले केही गर्नेवाला छैनन्। अब प्रकाश भुजेल त सामाजिक सञ्जालबाट बोल्ने हो होइन, अब रोडमा गएर भाटा खान त तयार छैन म पनि साथी हो होइन।
गोदै खानुभन्दा त बरु यसरी बसेर बोल्नु नै फाइदा हुन्छ। तर सत्यको लागि बोलेको छु, असत्यको लागि बोल्दिनँ म कहिले पनि। अब नेतालाई नि गाली गर्दिनँ म, प्रचण्डलाई नि गाली गर्दिनँ, शेरबहादुर देउवालाई, अनि तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनज्यूलाई, अनि तपाईँको चाहिँ कोही नेतालाई पनि, केपी ओलीलाई, माधव कुमार नेपाल होइन, यो सबै यी दलका नेताहरूलाई म केही नभन्ने परे, किनभने अब कति भन्नु भन्दा भन्दा वाकै परिसकेँ म होइन। अब भनौँ कसरी भनौँ, अब उहाँहरू अहिले 9 चोटि 10 चोटिसम्म चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभयो, खोइ देश बनाउने नाममा चाहिँ देश झन् खाडलमा हाल्नुभयो, भएको एउटा राम्रो हात्ती दुईटा हात्ती त्यही पनि बेचिदिनु भयो। अब के भनेर सम्बोधन गरौँ। म चितवनमा अब एकचोटि पोखरा आउँदैछु। अब म पोखरा आज 13 गते भयो क्यारे होइन, 14 र 15 गते, 15 गतेसम्म चाहिँ म 15-16 गते चाहिँ म पोखरा आउने, पोखरा 16 17 18 19 20 पोखरा बस्छु। अनि त्यहाँपछि चितवन 20 21 22 23 24 सम्म चितवन बसेर फेरि काठमाडौँ आउने प्रतिबद्धता जाहेर गर्दै साथीहरू, अब विदेशको काम पनि बनिरहेको छ, 6वटा राष्ट्र घुम्ने, 6वटा देश घुम्ने अफर आएको छ, ठुलो ठुलो देश, र मेरा भाइ बहिनीहरूलाई पठाउने प्रतिबद्धता पनि जाहेर गरेको छु। प्लेन कहिले जिन्दगीमा म चढ्दिनँ भनेको छु। र जहाँसम्म लाग्छ मलाई त्यो दुईटा हात्ती मलाई कतारको राजाले लानुहुन्न, नेपालमा विरोध भएपछि त्यो हात्ती छोड्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। पठाउन त खोज्नु सकिराख्नु भएको थियो नेपाल सरकारले। नेपाल सरकारलाई पनि अब के भन्नु खोइ, अब जे चिज त्यही छ त्यही चिजलाई चाहिँ नपठाउनको लागि पनि अनुरोध तपाईँहरूलाई। अब कसरी भनौँ सरकार, तपाईँहरू अहिले प्रचण्ड सरकार हुनुहुन्छ, अहिले गृहमन्त्री रवि लामिछानेज्यू हुनुहुन्छ, अब भोलि पर्सि अब प्रकाश भुजेल पनि त्यहाँ पुग्न सक्छ। अहिले नै अब बेसमारी गाली गरौँ भने फेरि भोलि पर्सि मलाई पनि गाली गर्न सक्छन्। त्यसैले साथीहरू अब भाग्यले कहाँ पुर्याउँछ थाहा छैनन् होइन, सबै जनताका हातका कुरा हुन्। अब जनताले मलाई म उठ्दाखेरि भोट दिउन् नदिउन् मलाई मतलब छैन है, म चाहिँ उठ्नै पर्छ, झन्डा बोकेर हिँड्नै पर्छ, म मन्त्री बन्नुपर्छ भन्ने मेरो सोच विचार पनि होइन। तर एउटा कुरा याद गर्नुहोस्, प्रकाश भुजेललाई उठ्दाखेरि भोट देलान् नदेलान् त्यो आफ्नो ठाउँमा छ है, तर आफ्नो ठाउँमा छ। नेपालको सबैभन्दा ठुलो घण्टा बनाउनेको चाहिँ प्रकाश भुजेलको ठुलो हात छ। ढुक्क हुनुहोस्। नेपालमा के गरिस् भनेर कसैले सोध्छ भने प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ राष्ट्रपतिलाई भन्न सक्छु कि 6500 किलोको घण्टाको संरक्षक पाल्चोकी माई जयबाईश्वरी हेलम्बु गाउँपालिका वडा नम्बर 3 मा रहेको पाल्चोक मन्दिरमा 6500 किलोको घण्टामा चाहिँ प्रकाश भुजेलले 50 लाख सहयोग गर्ने, 50 लाख चाहिँ सहयोग गर्ने प्रतिबद्धता जारी गरेको छ। 20,20,000 सहयोग गरिसकेको छु। अब 50, अब 20 र 30ले 50 लाख चाहिँ प्रकाश भुजेलले विदेश स्वदेशमा भएका आमा बुबाहरूलाई यसरी मागेर होइन, मागेर पनि घन्टीमा राख्ने, नेपालको सबैभन्दा ठुलो घण्ट राख्ने प्रतिबद्धता जारी गर्छु। प्रकाश भुजेल कहाँ चन्द्रमाको कुरा गर्छ, केही केटाहरू चाहिँ गुको किराको कुरा गर्छ। ती गुमा रमालिएर बसेका साथीहरू त्यहीँ तल बस्ने छ। चन्द्रमा छुने प्रयास गर्नुहोस्, ठुलो दिमाग बनाउनुहोस्, हात्तीको जत्रो छाती बनाउनुहोस् होइन। नाङ्लो ठटाएर हात्ती भगाउँछ भन्थे, आज त हात्ती नै भगाइदिइसकेपछि नाङ्लो ठटाउन नि परेन। नेपाल सरकारलाई धन्यवाद छ, यस्तै काम गर्दै जानुहोस्, तपाईँलाई मेरो पनि आशीर्वाद छ। यस्ता कामले तपाईँहरू धेरै दिन टिक्न चाहिँ हुन्न, टिक्ने काम गर्नु होला। सरकार, तपाईँले यो कुरा सुन्दै हुनुहुन्छ भने प्रचण्ड सरकार, हाम्रा अहिलेका गृहमन्त्रीज्यू, अहिलेका सम्मानीय तपाईँको राष्ट्रपतिज्यू, तपाईँहरू भनेको यो देशको मूलधारा, तपाईँहरूले नै गडबड गर्दै जानुभयो भने त जनताले के गर्ने हो भोलिको दिनमा थाहा छैन। अब मैले चाहिँ देखेको अनुसार र मैले बुझेको अनुसार अब हामी जनता चाहिँ नेपालमा नबसे पनि हुने भयो। अब के आउने हो, कसो आउने हो, अब मलाई त डर लागिसकेको छ है। मेरो आत्माले चाहिँ के डराएको छ भने अब केही अनिष्ट हुँदैछ देशमा भनिरहेछ। यसको लागि तपाईँहरूले देशमा क्षमा पूजा गरिदिनको लागि, यो ब्रह्माण्ड शान्ति हुनको लागि, यो धरती मातालाई पूजा गर्नको लागि यी 33 कोटी देवी देवतालाई चाहिँ क्षमा पूजा गर्नु भन भने चाँडै तपाईँहरूको पनि काम कुरो बन्दैछ, विचार गर्नुहोस्। भोलिको दिनमा मरौँला, हामी सबै मरौँला, त्यो आफ्नो ठाउँमा छ। एकचोटि क्षमा पूजा गर्नु पर्यो। कुनै धरती माता, आमा बुबा, झाँक्री माता, साधु सन्त छ भने तपाईँहरूलाई ल सपनामा के देखाएको छ ल भन्नुहोस्, म त ग्यारेन्टी साथ भनिदिन्छु, सपनाबाट पाप र धर्म र पापको अब लडाइँ हो हुँदैछ भनेर चाहिँ मलाई आकाशबाट चाहिँ केले बोल्यो, देउताले बोल्यो, भूतले बोल्यो। अब सत्य धरतीमा चाहिँ, अब धरतीमा चाहिँ हैन पाप र धर्मको लडाइँ पर्दैछ। ल यसको परिणाम चाँडै देख्छ भनेर मलाई आकाशबाट केहीले सन्देश पठाइसकेका छ। यो सन्देशलाई मध्यनजर गरेर जति माता झाँक्री साधु सन्त मन्त हुनुहुन्छ तपाईहरू हामी सबै भएर एकचोटि विश्व शान्ति पूजा गरौँ, ठुलो पूजा गरौँ है। यो धरती माता रिसाइसकेका छ। भोलिको दिनमा भइसकेपछि चाहिँ राम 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 भन्नुभन्दा अगाडि पहिला हामीले पूजा आर्जना गरौँ। आज दुबईमा हेर्नुहोस् त त्यस्तो प्रलोभ पल्टिएर आएको छ, कति ठाउँमा त्यस्तो त्यस्तो भुइँचालोहरू आएको छ, धक्काहरू लागिरहेछ। हे परमेश्वरी, यस्तो नराम्रो त केही नहोस् हाम्रो देशमा, कोही पनि नमरोस्, सबैजनाले मिठो खान पायोस्, राम्रो लाउन पायोस्, तर कसैलाई केही नहोस्। यति भन्दै अरू केही भन्नु छ भने साथीहरू, अरू केही सुन्नु छ भने प्रकाश भुजेलको व्यक्तिगत तर्फबाट हात्ती चाहिँ नेपाल सरकार नपठाउनुहोस्, त्यति भन्न चाहन्छु। बरु रोनाल्डो, मेसी, धुर्वे हात्ती पठाउनुहोस्, बाघ मान्छे खाने बाघ पठाइदिनुहोस्, मान्छे टोकेर मार्ने सर्प पठाइदिनुहोस्, हामी खुसी छौँ। हामीले मन पराएको चिजलाई चाहिँ सरकार त्यसो नगरिदिनुहोस्। दशमलव जोडी बिन्ती नमस्कार। अहिले सरकार भनेको छु, भोलिपछि प्रकाश भुजेललाई पनि तपाईँले सरकार भन्नुपर्छ, त्यो अवश्य थाहा छ है। यो मेरो प्रतिबद्धता हो, मेरो यो तपाईँ मुखबाट निक्लेको सरस्वतीको बोली हो यो। आमा पाथिभारा माई, कालिन्चोकी भगवती माई, पाल्चोकी फुलचोकी माईले, गोसेकुण्डा पाँचपोखरी महादेव भगवानले रक्षा गरून्। लास्टमा धर्म बच्ने भनेको चाहिँ बोन धर्म, बुद्धिस्ट धर्म, हिन्दू धर्म त बेचेर खाने भइहाले। यी तिनवटा धर्म रहन पर्ने ठाउँमा चाहिँ अब मलाई जहाँसम्म लाग्छ सनातन धर्म र हिन्दू धर्म चाहिँ पोलेर खान्छ नै यी नेपालका दाजुभाइ दिदीबहिनीहरूले। किनभने बुद्धिस्ट अहिले कहिले कहिले पनि पार्टीको झन्डा बोकेर हिँड्ने छैन है। अहिले अब बोनले बोक्न थाल्यो, फेरि बोनले अब झाँक्रीको बोनहरूले बोक्न थाल्यो क्या। झाँक्रीको बोनहरूलाई चाहिँ पार्टी पार्टीले बोलाएर लिएर जान थाल्यो। लामा अहिलेसम्म पार्टीको झन्डा बोकेको छैन। अनि हिन्दू धर्मको चाहिँ साथीहरू सबै पार्टीको झन्डा बोकेर कहिले फलाना पार्टी, कहिले ढिस्काना पार्टी, पार्टी सबै चालिसकेका छ। हिन्दू बचाउनको लागि होइन तपाईँको चाहिँ अब म चाहिँ यी धर्म सनातन हिन्दू धर्म, बोन धर्मको सांस्कृतिक चाहिँ हामीले बचाउन पर्छ। लामा धर्म सबैलाई बचाउन पर्छ। र क्रिस्चियन पनि हाम्रै हुन्, क्रिस्चियन साथीहरू, मुस्लिम साथीहरू, अब भनौँ न सबैलाई चाहिँ कसैलाई नराम्रो नभनिकन गुरु भएर सबैलाई एउटै सम्बोधन गर्नको लागि समस्त धर्मगुरुहरूलाई म आग्रह गर्न चाहन्छु। क्रिस्चियन पनि हाम्रै दाजुभाइ दिदीबहिनी हो, क्रिस्चियनलाई नै गाली नगरौँ, मुस्लिमलाई गाली नगरौँ, होइन इसाईहरूलाई गाली नगरौँ। धर्म सबै एउटै हो, एउटै धर्ममा रमाएर बस्न नसकिएला, छुटछुटै धर्म बोकिएला, तर कसैले कसैलाई अर्काको धर्मलाई भेदभाव गर्ने काम चाहिँ कसैले नगर्नुहोस्। सबैजनामा न्यानो माया मिठो सम्झना। जय भोलेनाथ। तपाईँको दिन शुभ रहोस्। अब म चाहिँ केन्द्र जाँदैछु। जय शम्भु।